आइतबार सङ्घीय राजधानी काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतार्थ देखेको भिडले गणतन्त्रवादी दलहरूलाई ठुलै धक्का दिएको छ। राष्ट्रिय झण्डा र बाजागाजासहित शाहको अभिनन्दनमा ओर्लिएको जनसागरले विमानस्थलदेखि निर्मल निवाससम्म जय जयकारको नाराले गुन्जिँदा गणतन्त्रका हिमायतीहरूलाई एकपटक सोच्न बाध्य बनाएको छ। गणतन्त्रप्रति नागरिकको बढ्दो असन्तुष्टिको परिणाम सडकमा प्रष्ट देखिएको छ।
देशलाई अन्तिम परेर राष्ट्रको एउटा प्रतिष्ठा, मान र सार्वभौमिकता टुक्रिएर गयो भने तपाईँ छुटेर जानुभएको छ, म छुटेर जान्छु, तपाईँलाई मलाई मिलाउनुहुन्छ, परेको बेला हामी मजबुत भएर एकताको एउटा के बन्ड हुन्छ, त्यसले के हुन्छ, राष्ट्र जोगाउँछ। त्यसको लागि राजा चाहियो।
राजा नआइकन यो देश लथालिङ्ग भइसक्यो। राजा बिना गाजनको देशको कुनै पनि औचित्य हुँदैन।
जनताले विश्वास गरेर देश बनाउलान् भन्ने आशले गणतन्त्र पक्षधर दललाई देशको चाबी थमाइदिए पनि चरम भ्रष्टाचार र व्यथिति मौलाउँदा यो परिस्थिति आएको प्रदर्शनकारीको बुझाइ छ। विगतमा दरबारको पाउ मोल्नेहरू नै सत्ताको नेतृत्वमा पुग्दा उनीहरूमा पनि दरबारिया प्रवृत्ति हाबी भएको धेरैको ठम्याइ छ।
राजा भनेको राजै रहेछ। राजाले त कुनै बेचेन नि, केही बेचेन नि। गणतन्त्रले के बेच्यो हेर्नु त, महाकाली बेच्यो, टनकपुर बेच्यो, अब भन्दा भन्दै हामी नागरिकलाई बेच्यो, बेचेन। अब केही छ?
यो हजारौँ भ्रष्ट राजाहरूभन्दा एउटै राजा ठिक। यो देशमा जति राजाले गरे, महेन्द्रले 10 वर्षमा ठुलो विकास गरे, ती 212वटा उद्योग धन्दा जम्मै खाए, नेपालीलाई विदेशीको कमारो बनाए। यो देशमै उत्पादन गरेर विदेश पठाउन सके भए यो देश कति धनी हुन्थ्यो होला। यो स्वर्गको देश हो।
गणतन्त्र र संघीयताको भ्रम छरेर जनतामाथि नै सार्वभौम सत्ता निहित हुने भने पनि स्वदेशमै गरिखाने वातावरण नबन्दा राजनीतिक दलका नेताप्रति नागरिकमा आक्रोश बढ्दो छ। सर्वसाधारण नेपालीको सन्तानको रगतले सिर्जित व्यवस्थाको फाइदा शीर्ष नेता र तिनका सन्तान आसेपासेले मात्रै उठाउँदा नागरिकमा चरम निराशा बढेको सडकमा उत्रिएको भिडले व्यक्त गरेको छ। एउटा राजा फालेर सयौं राजालाई स्थापित गराउने गणतन्त्रबाट युवा पुस्ताको पनि विश्वास गुमेको छ। नेपाल जस्तो सानो मुलुकमा सङ्घीय व्यवस्थाले झनै आर्थिक भार थपिएको भन्दै देशले सेतो हात्ती पाल्न नसक्ने उनीहरूको टिप्पणी छ।
अभिभावक बाउ गतिलो नभयो भने छोरो गतिलो हुँदैन भन्ने कुरा भएको हुनाले हामीले अब राजालाई अब परिस्थिति बमोजिम अब पहिलाकै संस्कारमा हाम्रो व्यवस्था बनाएर हामी जनताहरूको संरक्षण गरेर हाम्रा जुन अहिले हुनुभएका राजनीतिमा रहनुभएका ठुलाबडा हाम्रा अभिभावकहरू हुन्, उहाँहरूले जनतापट्टिको भाव देख्नु भएन, आफ्ना सन्तान, आफ्ना परिवार, आफ्ना नातागोता बचाउने प्रवृत्ति जानुभयो।
त्यो गणतन्त्रले गर्दा चाहिँ आफ्नोलाई मात्रै भयो, आफ्नो पैसा चाहिँ नि गर्ने, आफ्नोलाई मात्रै टेवा पुर्याउने, आफ्नो यो भई मान्छेहरूलाई चाहिँ नि जस्ताको जस्तै के कुनै पनि रहनसहन कुनै पनि बदलिएको छैन।
सङ्घीयताको फाइदा राज्यले भन्दा बढी निश्चित व्यक्तिले मात्रै उपयोग गरेकोमा नागरिक असन्तुष्ट छन्। गणतन्त्रको सुन्दर फूल भनेर व्याख्या गरिँदा बालेन्द्र शाह जस्ता आश गरिएका व्यक्तिसँग सरकारको चलिरहेको भिडन्तले पनि नेताहरू विरुद्ध आक्रोश बढ्दै गएको देखिन्छ। सरकार कुलमान घिसिङ जस्ता एक कर्मचारीलाई असफल बनाउन हात धोएर पछि लागेको बुझेका सर्वसाधारणमा वितृष्णा झनै चुलिँदै गएको देखिन्छ।
म पहिला बहुदलको लागि पनि आन्दोलन गरेका व्यक्ति म पनि हुँ। जनताले के चाहन्छन्? परिवर्तन चाहन्छन्, यो स्वाभाविक हो। विश्वको राजतन्त्र हेर्नु जनताले परिवर्तन चाहेकै हुन्छ, तर कस्तो भने यहाँ परिवर्तन नाममा छ नि देश र जनतालाई धेरै ठुलो धोका भयो।
सकिन्छ। आज तपाईँको चाहिँ नि एयरपोर्टबाट तपाईँको निर्मल निवास होइन, सिधै सकिन्छ भने तपाईँको चाहिँ नि नारायणहिटीमा प्रवेश गराउनुपर्छ भन्ने हाम्रो कुरा हो।
राजावादीको सडक सङ्घर्षमा देखिएको दृश्यले दलहरूको प्रवृत्तिबाट नागरिकहरू आजित भएको पुष्टि गरेको छ। राजतन्त्र चिहानमा पुगिसकेको भन्ने गणतन्त्रवादी दलहरूले नागरिकको चाहना अनुसार काम गर्न नसक्दा फेरि त्यही चिहानमा पुगेको व्यवस्थालाई बिउताउन जुर्मुराएको अवस्था छ। गणतन्त्रवादी दलप्रति नागरिकमा बढ्दो आक्रोशलाई आइतबारको दृश्यले दर्शाउँदा गणतन्त्रवादी दलहरूले अब आफूलाई सच्याउने बाटोतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। होइन भने पूर्व राजाको स्वागतमा सडकमा देखिएको यो भिडले साँच्चै नै ज्ञानेन्द्रलाई निर्मल निवासबाट नारायणहिटी स्थानान्तरण नगर्लान् भन्न सकिँदैन। नागरिककै आन्दोलनले श्रीपेचसहित राजगद्दी र राजदण्ड त्याग गर्दै सम्पूर्ण अधिकार जनतालाई बुझाएको इतिहास रहेकाले त्यही राजतन्त्रलाई फर्काउन फेरि जनता सडकमा उत्रिएको यो भिडको उद्देश्य र दलहरूप्रति मडारिएको कालो बादल सत्य साबित नहोस्। राजतन्त्रको पक्षमा बढ्दो जनलहरले पक्कै पनि गणतन्त्र पक्षधर दल र दलका नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको हुनुपर्छ, जसलाई उनीहरूले नजरअन्दाज गरे परिणाम अकल्पनीय हुन सक्नेतर्फ बेलैमा सचेत हुन आवश्यक छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।